मिलाउँदै हिँड्छस्, त दुनियाँसँग भनेर हात खटाउँछस्। ल भित्र त, ल जा, कसरी जान्छस् जा त?
जान्छु, मेरो घरमा म जान्छु।
साला त भनेको मानिनस्, त कसरी जान्छस्?
ओए लात त नउठाले हट।
मेरो घर हो। तँलाई के उठाउने? तैँले कसरी सौता लिन्छ?
हेरे फेरि मैले हात उठाउनु नपरोस् है फेरि।
घरमा कहिले के सोचेछस्? तँ चाहिँ के देखेर आइस् भन्न, तँ चाहिँ के देखेर आइस्?
हात चाहिँ नउठाले।
मैले भने त मलाई थाहा थिएन।
मलाई यो केटी जहाँबाट ल्याएको त्यही लग, अरू कुरा थाहा छैन।
किन लाग्यो? यही घरमा बस्छु,
यो केटी जहाँबाट ल्याएको त्यहीबाट लग भन्दैछु।
यही बस्छु।
होइन, तैँले कसरी आँट गरिस् क्या सौता ल्याउन? मलाई सोधिस्? हँ? बिहे गरेको 2 वर्ष पनि भएको छैन, ल सन्तान भएन भने एउटा कुरा हुन्छ। त कात्तिको कसो हिँड्ने अनि लखर लखर लखर।
मन मिल्यो ल्याए,
म पनि अर्को ल्याउँछु, हुन्छ? हुन्छ।
ल्याएर देखा त, लु ल्याएर देखा त।
तँलाई यी ल्यायो भन्दैमा लिएर हुन्छ?
हात चाहिँ नउठाले, हात चाहिँ नउठाले, हात चाहिँ नउठाले, हात चाहिँ नउठाले।
तँलाई हातमा तँलाई के ल्याउनु? हँ? हातको सौताले तँलाई कसले ल्यायो भन्छ? मलाई सल्लाह गरिदिस्?
यसको कहिले बच्चा भएको देख्नु भएको छ?
के कुरा गरेको हामी 1-2 वर्ष बच्चा हुन्छ? कस्तो कुरा गरेको?
एक दुई वर्षमा ल्याएर एक वर्षमा हुन्छ।
मुख समाएर
चुप लाग तिमी। अघिदेखि मैले सुनिरहेको छु तिमीले के के बोलिरहेको छौ भन्ने
धेर नबोल्नु नि।
खालि कुरा जोड्यो, खालि बच्चा बच्चा बच्चा।
कुरा। जहिले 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 घरमा बस्नु झगडा
म जाँदै जान्न कि मलाई अब आउँछ त कि बल्ल जान्छु, म जाँदै जान्न।
म लिएर जान्छु। मर्द बाबुको छोरो 10वटा आउँछ।
म पनि 10 वर्ष जान्छु, हुन्छ?
ए जाऊ तिमी जाऊ, लु जाऊ।
ए जान्छु म आएको यो घरमा बिहे गरेर कसरी आउँदो रहेछ ल हेर्छु म पनि।
तैँले धेरै पुलपुल्याएर हो छोरोलाई
तपाईँ गएर माथि नलाग्नु मेरो।
फर्काउनु खोज्छस् मलाई।
मैले जन्मिदिएको छोरा बाबाको झगडा बुझिस्?
जा, म मेरो घरमा बस्नै पर्दैन, गइहाल जा। म भरे मेरो घर आउनै पर्दैन, गए।
है तैँले कति सजिलो भनेको क्या, कान्छीले आयो अरे।
बोले नि
तिमीले के काम गरेछ? कति पैसा ल्याएर काम गरेछ? तिमीले घरमा अहिलेसम्म के हात ल्याउने?
हात चाहिँ नउठाले, हात चाहिँ नउठाले।
हँ? सौता ल्याउँदा कसैले सहन्छ? तिमीलाई खुट्टा लाउनु पर्ने? घरको काम पनि कहिल्यै नसकिने। एउटा ससुराको गाउँ चाल्दा ठिक, भगवान्को नाम जप्छ टिका लगायो, चन्दन दसैँ उठ्यो हिँड्यो चिया खायो। एउटा बुढा छ तरुनीको पछि लाग्ने, कुन दिन सौता ल्यायो भने टाउको दुखाइ हुन्छ भनेको केही नसुन्ने घरका मान्छेहरूले। हेत्तेरी यसो गाईले घाँस काटिदिनु, सरसफाइ गर्नु, अरूको त यसो कामहरू सघाउँछ नि, काम सघाउँछन्, बुढीले सँगै काम गरौँ बसौँ भन्छन्। यी बिहान हो कि हिजो के खाएको यो त्यसै राखेको। अब बा त बुढा भयो बिचरा, के काम लाउने,
के गुनगुन राख हौ बुढी?
के गर्नु नि, घरको काम गर्दा त हो नि। हजुर चाहिँ कता जानुभएको थियो?
बुढी
के भयो?
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
ए कान्छी लिएर आएको म त,
के लिएर आएको अरे?
कान्छी बुढी लिएर आएको।
कान्छी बहिनी? कसको बहिनी?
कान्छी बुढी बिहे गरेर ल्याएको भनेको,
कसलाई सोधेर ल्याएको थियो? बालाई सोधेको थियो कि आमा त हुनुहुन्न होला? कसलाई सोधेर ल्याएको थियो?
आफ्नो मर्जीले ल्याएको नि।
मर्जीले चल्छ घर, घर परिवार मर्जीले चल्छ।
उहाँ चाहिँ को हो नि?
बुढी हो, जेठी बुढी मेरो।
अनि तपाईँले त बिहे नै गरेको छैन मेरो।
तिमी नबोल न बिचमा, मसँग कुरा गर्दैछु। अनि सुन्ने सबै कुरा सुनिसक्यो भने थाहा हुन्छ। मर्जीले चल्छ घर, मर्जीले चल्ने भए अर्का छोरीलाई किन बिहे गरेर घरमा भित्राउनु? मर्जीले चल्छ भने दुनियाँ तरुसँग हिँड्नु नि, किन अर्का छोराछोरीको जिन्दगी बर्बाद गर्नु?
तिमीले राम्रो गर्यो भए पो मैले अर्को ल्याउनु पर्थेन नि, तिमीले राम्रो गर्यो भए त।
मैले राम्रो गर्नु पर्ने, तिमीलाई चाट्नु पर्ने? के राम्रो गर्नुपर्ने मैले?
तिमीलाई मैले चाट्नु पऱ्यो नि भने छैन के?
के गर्नुपर्ने? तिमी दिनभरि हल्लेर हिँड्छौ,
अँ दिनभरि हल्लेर हिँड्छ।
अनि घरको काम सारा म गर्ने, बुवा बुढो हुनु छ, उहाँलाई काम गर्ने कुरा भएन। घाँस काट, तिमीलाई बिहान खाजा, भर्खर भाँडा मस्काने सना सुन पार्छ, कान्छी ल्याइदिएको अरे। मलाई त एउटा धोती फेर्न सकेको छैन, 1 वर्ष भइसक्यो। उसलाई चाहिँ के कसको टिपेर ल्यायो धोती, कस्तो लाएर ल्यायो? तिम्रो चाहिँ कहाँबाट आयो?
किनेर ल्याइदिएको नि, किनेर ल्याइदिएको नि।
के लगाइदिस् अरे?
हात चाहिँ नउठाले, हात चाहिँ नउठाले हाल्यो फेरि।
घरमा तरकारी खाने पैसा छैन, ठुलो कुरा नगरे। के तँलाई खुट्टा लाउनु पर्ने? हँ?
बोले नि
तैँले कति सजिलो भनेको क्या, कान्छी ल्याए अरे। दिमाग फुस्केको छ कि ठाउँमा छ? हँ?
कस्तो फुस्केको छ, कस्तो ठाउँमा छ भन्नु खोज्छ, भन्नु खोज्छ के?
घरमा एउटा बुढी, घरमा भएको बुढीले त के खायो कसो खायो छैन, यत्रो वर्ष भयो बिहे गरेको, छोरा मान्छे भएर एउटा केही काम गर्न सकेको छैन तिमीले भने कान्छी ल्यायो अरे। म पनि अर्को बुढा ल्याउँछु, हुन्छ? नभन छिटो, म पनि ल्याउँछु, हुन्छ?
फेरि यही किचकिच गर्ने बानीले हो कि मैले कान्छी ल्याउनु परेको?
किचकिच के कारणले गर्छ बुढीले भन्ने सुनेको छौ तिमी? दिन बिहान उठेर चिया खायो, खाना खान आयो, दुनियाँसँग तास खेल हिँड्यो, क्या कता लठाएर हिँड्यो। बाउलाई काम लाउनु, बुढो भएको बाउलाई घरमा काम जोत्ने? हँ? मैले बुढो भएको घरमा काम जोत्ने?
के बुढो भएको काम बाउलाई काम खोज भने मैले काम चल भने?
के बाउले काम गरेर तिमीलाई पाल्ने? बाउले काम गरेर हामीलाई पाल्ने? तिमीले के काम गरेछ? कति पैसा ल्याएर काम गरेछ? तिमीले घरमा अहिलेसम्म के हात ल्याउने?
हात चाहिँ नउठाले, हात चाहिँ नउठाले।
हँ? सौता ल्याउँदा कसैले सहन्छ? तिमीलाई खुट्टा लाउनु पर्ने? सौता ल्याउँदा कसैले सहन्छ? यो कुरा गर न।
तेरो यो के बानी हो क्या बुढी यार? त दुई चार कुरा मिठो कुरा मेरो राम्रो मुखले बोल्न सक्दिनँ
मैले तँसँग मिठो कुरा किन गर्ने? किन गर्ने? तैँले मलाई मिठो खाएको छ मिठो कुरा गर्न? तैँले जस्तो व्यवहार गर्छस् मैले त्यस्तै व्यवहार गर्ने, बुझिस्?
म। तँलाई के दिनभरि बिहान उठ्ने बित्तिकै तँलाई कुटेछ, मारेछ तँलाई?
कुट्नु, बुढीलाई टर्चर दिनु मात्र। घरमा बुढीले के कस्तो खायो, मैले घरको काममा बुढीलाई सहायता छु कि छैन, कहिले बुढी म काम गर्छु घरको भनेको छ, कहिले घाँस काटेर ल्याएको छ, कहिले के गरेको छ, ठुलो स्वर नगरेर दाँत झारिदिन्छु नि फेरि, मुखसँगले बोला नि फेरि, चस्मा ढल्काएको छ, हिँडेको छ।
अनुहार हेर न एकचोटि, अनुहार हेर, पशुपतिको बादलसँग मित लाउ तिमी त क्या अनुहार हेर।
त्यही मित त्यही पशुपतिको बाँदर जस्तो देखेर त आयो त्यसो नि त पनि
मलाई त बिहे गरेर देखेँ क्या बाबाले कुन दिन दशा फुटेर। होइन तिमीले सौता चाहिँ कसरी ल्यायो क्या म माथि, यो कुरा भन न।
दशा फुटेर
कसरी ल्यायो सौता?
तेरो बानीले गर्दाखेरि ल्याएको मैले मन मिल्यो ल्याएँ।
मैले के गरेँ? मेरो बानीले के गरेँ? मैले के गरेँ भन्न त? मैले के गरेँ सौता ल्याएँ भन्न त? के गरेर ल्याइस् भन् छिटो, के गरेर ल्याइस् सौता भन्न भन्।
ल्याएँ कान्छी ल्याउनु मन लाग्यो ल्याएँ।
म पनि अर्को ल्याउँछु, हुन्छ? हुन्छ।
ल्याएर देखा त लु, ल्याएर देखा त।
तँलाई ल्यायो भन्दैमा लिएर हुन्छ?
हात त नउठाले, हात त नउठाले, हात त नउठाले, हात त नउठाले।
तँलाई हातमा तँलाई के ल्यायो भन? हात सौता तँलाई कसले ल्यायो भन्छ? मलाई सल्लाह गर्थिस्, मलाई सल्लाह गर्थिस्।
तैँले कहिले राम्रो मुखले बोलिस्, कहिले दुई चार कुरा राम्रो बोलौँ भने कहिले सोचिस् तैँले?
तँलाई दुई चार कुरा त कहिले घरमा बसेछस्? कुकुर जति त कहिले घरमा बसेछस्?
त कहिले घरमा बसेको बिहान
ल भन्न, त कहिले घरमा बसेछस्? हँ, त कहिले घरमा बसेछस्? तँसँग राम्रो कुरा गर।
हेर बुढी यार,
के औलो नठहराइ मलाई, औलो नठहरा। दिनभरि घरको काम गरेर म बस्ने, त लखर लखर सात गाउँ सार्ने अनि कान्छी तँ चाहिँ कसरी आइस्? यो कसरी आइस्?
ए हात त नउठाले, हात
मलाई उहाँले भन्नु नै भएको थिएन
के उठाउने? के उठाउने?
त नउठाले फेरि,
घरमा जेठी बुढी छ भनेर।
तेरो औलो नठहरा भात दिन्छु नि फेरि।
हात त नउठाले फेरि उसलाई फेरि, बुझिस् नि?
बुझ्नु पर्दैन घरमा के छ भन्ने कुरा।
अब मलाई सच कुरा भनेको भए पो थाहा हुन्छ त, झुटो
दुईजना एकचोटि ठाउँमा गाड्छिन् फेरि दस झार्दिन्।
दुइटा लगेको ठाउँ काट्छु।
बोलेपछि कसरी थाहा हुन्छ? तपाईँ आफै भन्नु त।
मलाई रिस नउठाए फेरि, म तँलाई रिस उठाउने फेरि यस्तो हान्छु कि याद गर्नु फेरि दिमाग नतताउनु।
तेरो रिस देखेको छु मैले, भनिरहनु पर्दैन मलाई।
होइन तैँले कसरी आँट गरिस् क्या सौताले भने मलाई सोधिस्? बिहे गरेको 2 वर्ष पनि भएको छैन, सन्तान भएन भने एउटा कुरा हुन्छ। त कात्तिको कुरो हिँड्ने अनि लखर लखर लखर।
मन मिल्यो ल्याए।
ए त दुनियाँसँग मन मिलाउँदै हिँड्ने, त चाहिँ त दुनियाँसँग मन मिलाउँदै हिँड्छस्, त दुनियाँसँग मन मिलाउँदै हात ठडाउँछस्, त दुनियाँसँग मन मिलाउँदै हिँड्छस्।
ए
घर बुढीले के खाए कसो गरेर हुँदैन, तिमी चाहिँ के देखेर आयो भन् यहाँ छिटो, के देखेर आइस योसँग यस्तो झुसुलोसँग?
दिदी मैले भने त उहाँले मलाई भन्नु नै भएको थिएन कि मेरो घरमा बुढी छ, म विवाहित मान्छे हो भनेर।
तिम्रो बाबाले दिएको थियो, यहाँ माग्न आएको थियो? माग्न आएको थियो? यस्तो बाबाले के माग्न आएको थियो म घाँस खान गएको बेला?
कस्तो माग्न आएको थियो भन्नु त के?
कसरी ल्याइस् अर्काको छोरी उठाएर, कसरी ल्याइस् तैँले भन् भनेको।
तिमीले मलाई किन भनेनौ के?
ल पारे ल्याए।
मेरो त जिन्दगी बर्बाद गरिस्, किन अर्का किन भएन?
तेरो जिन्दगी कसरी बर्बाद गर मैले?
तैँले कहिले कमाएर ल्याएको छस् घरमा?
के भयो?
के कस्तो खायो बुढी मिठो मसो भनेर सोधेको छस्? ल भन्न, कहिले सोधेको छस्? बरु बाउले, ससुर बाउले सोधेको छन्, तैँले सोधेको छस्? तेरो कर्तव्य बरु बाउले गरेका छन्, के कस्तो छ बुहारी भनेर।
बाउले के कर्तव्य खै कहाँ के पुरा गरे बाउले? खै के पुरा गरे?
के पुरा गरे? बुढा भएको बाउले कमाएर ल्याउने घरमा?
अनि फेरि के भन्नु खोज्यो के? बुढो बाउले कमाएर देखा पाले भनेको खोज्दा तैँले?
तैँले कमाछस्? कहिले कमाछस् तैँले? घरमा यत्रो खेती छ, खेतीपाती गरौँ, केही गर्नु छैन, लखर लेख्छ जस्तो नाम त्यस्तो बेहोरा नदेखा नि फेरि, याद गरेको छु नि फेरि मैले। त चाहिँ के देखेर आइस् भन्न, त चाहिँ के देखेर आइस्?
हात त नउठाले।
मैले भने त मलाई थाहा थिएन।
मलाई यो केटी जहाँबाट ल्याएको त्यही ल, अरू कुरा
किन लाग्ने? यही घरमा बस्छु,
यो केटी जहाँबाट ल्याएको त्यहीबाट ल भन्दैछु।
यही बस्छ, यही बस्छ, यही बस्छ, मेरो नजिक बस्छु, मसँगै बस्छ।
कसरी बस्छु ल हेर्छु, कसरी बोला ल हेर्छु। तँसँग बसे यी तँलाई म राख्न दिन्छु र भित्र यहाँबाट एक पाइला सानो तेरो त्यही म के गर्छु।
के गर्छस्?
ल जा त, एक पाइला जा त, ल जा न त यहाँबाट, त जा, त कहाँ जान्छस् त?
के गर्छिस् के पहिला भन्न? गर्छिस् के गर्छिस्? ल गर, हिँड भित्र हिँड। गर्छिस् के? ओए
यहाँबाट जा त, एक पाइला सर त, त कसरी जान्छस् हेर्छु, तिमीहरू कसरी जान्छ घर म पनि हेर्छु।
हेरे फेरि के हेर, म हेरिरहेको छु, हामीले गरेर देखाउँछौँ।
लु लु जा, लु जा त, लु जा न, जा आइज, यहाँबाट आइज त।
हेर्नु त, बिहानदेखि साँझसम्म ल्याङ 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 भोग्ने कुकुर चाहिँ किचकिच किचकिच किच गरेको छ। न टाइममा आउँदा खाना बन्छ न केही हुन्छ। ए बाउले पाल्या छ रे, खेतबारी छ रे, फलाना छ रे, ढिँगाना छ रे, किचकिच गरेको छ, बस्या छ।
ए तिम्रो अनुहार हेर न, काम गरेर कहिले पालेको छौ तिमीले मलाई? बाउको एउटा बुढीलाई धोती फेर्न सकेको छैन, अर्की ल्यायो धोती फेरि। सक्छ यसलाई पाल्न? मलाई नसक्ने यसलाई सक्छस्?
सक्छु, मजाले सक्छु।
ल हेर्नु त घरमा कसरी भित्र आउँछस्, म पनि हेर्छु। ल सक्छस् भित्र, सक्छस् भने मर्दाको छोरा नि मेरो घर अगाडि, मेरो आँखा अगाडि ल भित्र देखा त, के अरे ल भित्र देखा त, सक्छस् भने ल देखा, ल देखा, ल भित्र त, ल जा, कसरी जान्छस् जा त?
हेर्नु जान्छु, मेरै घरमा जान्छु।
साला त भनेको जान्दिनस्, म कसरी जान्छु मेरो घर?
ओए लात्तो त नउठाले हट।
तँलाई के उठाउने? तैँले कसरी सौताले घरमा कहिले के सोचेछस्?
हेरे फेरि मैले हात उठाउनु नपरोस् है फेरि।
लु उठा, लु उठा, लु हात उठा त, लु छु न मलाई, छोरा देखा, लु छु, बाउकै छोरा नि छोरा देखा, लु छु त।
हेर बुढी, मैले भन्दैछु, मैले हात उठाउनु नपरोस् नि फेरि। हट हट हटे।
किन हट्ने? किन त कसरी आइस? जताबाट आइस त्यताबाट गयो। मेरो अगाडि नबस है दुईजना, रिस नउठाने फेरि मलाई भन्दैछु नि। गयो, जहाँबाट आएको थियो त्यहीँ छिटो रिस नउठा मलाई, यहाँ जहाँबाट आएको थियो त्यहीँबाट देखा।
यसमा मेरो चाहिँ के गल्ती र दिदी?
के गल्ती सोध?
ओए के यसलाई किन झर्को?
के
अब उसले मलाई घरमा बुढी छ
मसँग कुरा भइरह नि, मसँग कुरा भइरह नि,
ठुलो स्वर नगरे गाउँको
भनेर भन्नै
मसँग
मान्छे भन्दैछ।
भनेन, नभए मलाई तपाईँको घर
गाउँको तैँले तमासा गरिस् बिहान बिहानै।
मैले के बुढा ल्याएँ अर्को?
भार्ने कुनै इच्छा होइन।
के मैले मन मिले ल्याएँ, ल पारे ल्याएँ।
मलाई पनि को अरू मनपर्छ ल्याउने।
जान त, जा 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 जा।
म जान्छु, म 10 जनासँग जानु देखिस्, हेर नि त कसरी भित्र आउँछस्।
अनि फेरि मन भन्नु खोजेको त के त अनि तैँले फेरि?
तैँले गर्न खोजेको के?
मैले मन मिले ल्याएँ, मलाई दुइटा बुढीले बिहे गर्नु मन लाग्यो मैले।
ए तँलाई दुईटा बुढी बिहे गर्न लाग्छ मैले।
म अझ एउटा नि गर्छु, के गर्छु? अझ एउटा नि गर्छु, अझ एउटा नि गर्छु मैले।
तैँले के गर्छस्?
हटे, अझ एउटा नि ल्याउँछु मैले बुढी, बुझिस् नि?
के गर्छस् अरे? हेर ल ले त, ल ले त, कसरी लाउँछस्?
अझ एउटा नि ल्याउँछु मैले, अझ एउटा नि ल्याउँछु, बुझिस्?
कसरी लाउँछस्? हेर्छु म पनि भित्रको।
हेर्छु भित्र हेरिरा हेरिरा।
तँलाई भनेको सुन्दिनस्, यहाँ आइज।
ओए
तँलाई भित्र दिन्छु। तँलाई यहाँ आइज। मलाई तेरो सर्ट
टिचर के
के अरे मुख नछाडे तेरो श्वास लियो म। बुझिस्? टी सर्ट त के तेरो दाँत तैँले कसरी आँट गरिस्? म बाहिर निस्कि, बाहिर निस्कि भनेको।
ओए ओए ओए, त्यसलाई चाहिँ हात नउठाउनु है, त्यसलाई हात नउठाउनु है।
कसलाई हात हाल्ने? तँलाई मारिदिउँ? हँ? ल भन्न त, कसरी राख्छस् दुईजनाको कुरा?
त्यो बुढा सोझो छ भनेर खुब हेप्ने तैँले।
तँलाई मैले सोझो देखेँ, तँ यी सोझो कसरी सोझो? सोझो थिइस् भने बुढीलाई काम सघाइहाल्थिस् नि, कसरी सोझो त भन्न यहाँ, कसरी सोझो?
तँलाई के पुगेन भन्छ?
के पुगेन? कस्तो के पुगेन भनेको? कस्तो क्वेसन गरेको हौ? के अरे किन हट्ने?
बिहान उठेदेखि हटे हट हट, कहाँ जाने म?
त थपक्क जा, त यो घरबाट निस्केर गइहाल्ने, त पनि निस्कि, थपक्क जा भन्दैछु। तेरो अनुहार हेर्नु छैन नि फेरि, अर्कोचोटि फेरि कुटै खालास् नि। तँलाई दिउँ कि क्या हो? जा भने सुन्नस्, गयो जा भन्छस् जा। म त्यसलाई के गर्नुपर्छ म गर्छु बाउ आएपछि।
किन फेरि त्यसलाई हात उठाएछ भने नि हेरगुरी फेरि राम्रो, म जतिको नराम्रो कोही हुँदैन नि फेरि, म पहिले भनिदिन्छु नि।
मैले पनि गयो। अझै अझै ठाउँछस्, अझै ठाउँछस्, गयो। तेरो अनुहार हेर्नु छैन नि, हँ?
तँलाई चाहिँ के थाहा नि त?
तैँले मलाई माया गर्थिस्, अर्को सौता ल्याउँथिस्? नारीले सौता सहन्छ, हँ? तेरो दिमाग छैन अलिकति? कुन दिन बिहे गरेर यस्तो झुसिलो सधैँछन् बाउले? छ्या,
गरी थिइस् न, मन मिले खै राम्रो देखेर गरिहाल्छु नि, तेरो देखेर गएको थिइस्।
के थाहा राम्रो छैन गरेर गयो है, यहाँबाट निस्क्यो। अझै भनेको मान्दिनस्, निस्क्यो। अनुहारमा देखाएर तेरो कुहिएको जा जान्छ त।
होइन के हल्ला खल्ला गरिरहेको छ? यसो गाउँतिर घुम्न भनेर गएको, यहाँ त के हो तिमीहरू दुईटा बुढोबुढीको झगडा परिरहेको छ, के भयो?
के हुने नि बा, के हुने नि?
तपाईँको बुहारीलाई सम्झाउनु न बाउ, बिहानदेखि किचिच गरेछ गरेछ।
के गरिस् तैँले? तैँले के गरिस्?
ए म त कान्छी लिएर आएको, कान्छी बुढी लिएर आएको मैले त।
तैँले के बुढी कान्छी बुढी खोइ त, खोइ त, देखिदिनु त कान्छी बुढी भित्र।
ओ भित्र भित्र छु, भित्र भित्र जान दिँदैन।
ए बा, म सबै घरको काम गर्ने, मन उतै दुनियाँसँग मन मिलाउँदै अर्को बुढी लिएर आउन मिल्छ भन्नु न, मिल्छ? हँ?
ए तैँले अर्को बुढी ल्याएको
ओ भित्र छ कान्छी,
मैले च्यातिको टी सर्ट हो ऊ, त्यसको टी सर्ट च्यातिको
कहाँ भित्र लैसकिस्?
ओ भित्र भित्र छ
कहाँ छ? खोइ खोइ।
काँसमा झारिदिन्छु नि बा।
ओए ओए तैँले बाउ र यहाँ उसको अनुमति नलिकन त भित्र लान त मिल्दैन त बाबु।
ल मेरो गल्ती के छ भन्नु न, मैले सबै घरको काम गरेर यसले किन सौता ल्यायो म माथि? के कारणले भन्नु, के कारण ल्यायो भन् छिटो बाउको
अनि यसो के कमी कमजोरी भएर सौतेलाइस्?
अनि बोल हेर्नु नि, बोली बोली कस्तो बोल्नु।
अगाडि।
बोलीकै कारणले त ल्याउन मिल्दैन त छोरा, तपाईँ कस्तो कुरा गर्छस् यार?
अनि बिहानदेखि बिहान के राम्रो बोल्दै के राम्रो बोल्दै दुईजना कुरा हुँदैन,
ए बा, घरको काम गर्नु परेन, बाउसँग
ओए
खालि किचकिच गरेछ गरेछ।
बोल्छस्, बाउसँग मुख सरेर बोल्ने फेरि।
त पनि कसको पनि ए घरमा यहाँ कसको अनुमति छिरिस्?
के मुखाएर बोल?
तँ कहाँ गुफा बस्यो होला त किन आउँथिस्? आइने कोही अन्य छोरा मान्छेलाई मुस्का जस्तो भने लट्ठा बनाउनु।
बाहिर निकाल, बाहिर निकाल त्यसलाई, बाहिर निकाल त्यसलाई, बाहिर बाहिर निकाल।
त आइज बाहिर भनेर सुन्न, आउँदिनँ, आउँदिनँ, म सक्दिनँ, जेठीले गरेर म
कानमा घोचट न घोचट त निस्के त, मेरो घरमा बस्नु पर्दैन,
किन किन निक्लिन जाने?
सक्दिनँ।
किन मेरो आउँछ देऊ म जान्छु, मेरो आउँछ देऊ,
पर्दैन
तैँले
तेरो आउँछ फेरि
मेरो आउँछ देऊ, मेरो आउँछ देऊ म जान्छु, मेरो आउँछ देऊ म जान्छु,
बाउले दिनलाई
के हुँदैछ यहाँ?
मेरो आउँछ देऊ, आउँछ देऊ, मेरो आउँछ देऊ,
खाएर दुनियाँ
बाउ छोरा के गरिरहेको छ?
आउँछ देऊ म जान्छु।
यो मेरो छोरा हो।
यस्तो सोझी सोझी वरी
सोझी जाति सोझी रहेछ तपाईँको बुहारी।
चुप लाग्नुहोस्, म भित्राउँछु मेरो छोरालाई।
चुप, के गर्नु तैँले कमाएर आएको आउँछ दिनलाई?
के चुप?
फेरि छोराको थोक तैँले पनि पक्रिस् फेरि।
ओ आमा, कुरा नबुझ्ने मुख नलाउनु नि।
तपाईँ चुप लागेर बस्नुहोस्।
तैँले म त्यहाँ छोरोले अब स्वास्नी ल्याइसक्यो,
छोरोको कुरा बुझ्नु भएको छ तपाईँले?
यसले के गरेर ल्यायो त?
यसको कहिले बच्चा भएको देख्नु भएको छ?
के कुरा गरेको काम? एक दुई वर्ष बच्चा हुन्छ? कस्तो कुरा गरेको?
एक दुई वर्षमा ल्याएको एक वर्षमा हुन्छ।
मुख समाएर बोल्नु, चुप लाग्नु, धेर नबोल्नु नि।
चुप लाग तिमी। अघिदेखि मैले सुनिरहेको छु तिमीले के के बोलिरहेको छौ भन्ने कुरा।
खालि कुरा जोड्यो, खालि बच्चा बच्चा बच्चा।
जहिले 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 घरमा बस्नु झगडा
म जाँदै जान्न कि मलाई आधा आउँछ देऊ कि बल्ल जान्छु, म जाँदै जान्न।
म लिएर जान्छु मेरो छोरा।
ए बा, तपाईँको छोराले
आइज छोरा, आइज, आइज, आइज।
रोक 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 आमा, पहिला यहाँ कुरा फिक्स हुन्छ अनि मात्रै भित्र छिर्छु, नआइएर नि छिर्दिनँ म।
चुप लागेर अनुहार नदेख्ला मेरो अगाडि।
मैले चुप सुन्दा यिनीहरूको कथा कहानी क्या हो यो पारा?
त जान्छु कि त गयो अनुहार नदेख्ला। ए आमा, तिम्रो
सम्झाउनु छैन, झगडा गर्ने हो तपाईँ पनि बाउबाट।
कस्तो बच्चा भएन, के भएन, के हो कसो कुरो ल्याउँथ्यो, स्वास्नी बाना लाएर बस्छ भने छोराले त हेर नि।
त्यो होइन के बा, त्यो होइन के।
तेरिका तपाईँ सम्झाउन पर्छ, झगडा गर्ने हो त।
झगडा गरेको बाबुले सम्झाएको कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बिचमा नआउने चुप लाग्नु।
म जान्नु, म जान्नु, म जान्नु, म जान्नु कि मेरो आधा आउँछ त्यो मात्रै जान्छु, म जाँदै
छुट्नु न।
झाँसी गर्नुहुन्छ नि।
जाँदै जान्नु।
बाउले सम्झाएको तपाईँ छोराले आउँछ अरे, यसले कमाएर आएको आउँछ दिनलाई बाउले?
तिमीले खुसी पारेको मेरो छोराले ल्याउँछ?
के को खुसी पार्नु? बच्चा आएर दुख्छु छोरालाई
मेरो छोरा हो, 10वटा पनि बिहा गर्छ, मेरो छोराले ल्याउँछ।
तैँले क्या के को छोरा भनेर चुप लाग्नु है।
मेरो छोरा 10वटा भए मर्द बाउको छोरा 10वटा पनि ल्याउँछ।
म पनि 10वटा जान्छु हुन्छ?
ए जाऊ, तिमी जाऊ,
यी जान्छु म आएको यो घरमा बिहे गरेर कसरी आउँदो रहेछ ल हेर्छु म पनि।
देख्नुभयो देख्नुभयो बा?
ल कसरी आउँछु यो घरमा म पनि हेर्छु।
तेरो अंश भाग्ला र दिने काम मेरो भयो, तेरो बाउले नदिए पनि म दिन्छु।
यी आउँछ तम्बुलालाई आउँछ बाबुलाई।
तेरो गल्ती छ क्या छोरा, तेरो गल्ती छ।
ए बा छोडिदिनु, यो आमा छोरालाई सम्झाउने भनेको कुकुरलाई गुनाखा भने जस्तै हो क्या।
कमसेकम एउटा उसो त सोधिनुपर्छ, एउटा बाउसँग त सोध्नु पर्यो नि, तैँले बाउसँग त कुरा गर्नु पर्यो नि एकचोटि।
अब यता चाहिँ मलाई लिएर जा भने मैले मन्दिरमा गएँ, बिहे गरेँ ल्याएँ।
कसले लिएर जा भन्यो तँलाई?
ओ भित्र मेरो कान्छी बुढीले।
लिएर जा भन्यो, त्यो लिएर जा, फेरि अर्की बुढीले तँलाई लिएर जा भने फेरि त्यसलाई ल्याउँछस्।
त्यसलाई अहिले के गर्नुपर्छ भित्र?
ए म त पाएन, दसवटा नि बिहे गर्छु मलाई भाइ।
ए बा छोडिदेऊ न, हे हिँड चिया खान, चिया खान हिँड्नु, यस्ता छ मुख नलाउनु।
मेरो छोरो हो, मेरो छोरो, मेरो छोराले 10वटा पनि ल्याउँछ।
जब त्यो भित्र लालपुर्जा त्यो तल्लो बाटोको त्यो लालपुर्जा लिएर पठाइदिन्छ।
होइन होइन, लाल पूर्जा 5 मिनटमा हुँदैन, हिँड्नु।
होइन ल्याऊ ल्याऊ किन भन्छ ल्याऊ।
चुप लाग, तँ नबोले मुख सुधार्नु, तँ जान्छु जा, हिँड्नु बा चिया खानलाई।
ए सामानहरू बोला बुढा त्यो भाइ नि।
बुढो होइन, बुढो हो।
ए, एउटा कुरो सुन्नु ए बुढी,
तिमीले धेरै
ओ हात चाहिँ नउठाने, हात चाहिँ नउठाने।
हात
मेरो छोरालाई कुटिया कुटिया, तेरो छोराले मेरो छोरालाई कुट्दालाई तेरो के खाइरहेछ?
ए छोड्दो आमा, छोड्दो, म जान्छु।
मेरो छोरालाई कुट्यो त।
अब
तैँले धेरै पुलपुल्याएको हो छोरोलाई।
तपाईँ बुहारी माथि नलाग्नु।
थर्काउनु खोज्छस् मलाई?
मैले जन्म दिएको छोरा हो, बुझिस्?
बाबाको झगडा बुझिस्?
मलाई थर्काउँछस् त फेरि नि।
मेरो मैले जन्माएको 10 महिना
तैँले बच्चाएर छोरा उहाँ कपुत कपुत भएर निस्केको, सपुत छोरो कपुत भएर निस्केको।
ए आमा भित्र हिँड, भित्र हिँड।